ढुङ्गा खोज्दा देउता मिल्यो। म चाहिँ खाली हिँड्न पाएँ। एकजना तलै रहेछ कि। बस्नु ल। गयौँ। ओरिजिनल लुक्समा म आइपुगिसकेँ ल। खुसी? ल, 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 बाई। पानी परेपछि चाहिँ बाटो चाहिँ यस्तो हुन्छ नि, यस्तो हुन्छ नि। Oh my God, कत्रो पानी परेको छ यहाँ हाम्रोमा। मौका नगुमाउँ भनेर मात्रै हो क्या निस्केको। गुड मर्निङ साथीहरू, सेवारो, नमस्ते, टोपिया। अनि welcome, welcome back to my channel again. फेरि पनि स्वागत छ मिना युट्युब च्यानलमा। अनि आज चाहिँ हाम्रो लास्ट दिन, लास्ट दिन होइन, आज चाहिँ घर जाने दिन। अनि म चाहिँ यहाँ सब्जी बनाउँदै बसिरहेको छु, मासु, मासु इन the सासु। सो, अनि हाम्रो भाँडीहरू चाहिँ यहाँ यसरी तयार हुँदैछ, यसरी तयार हुँदैछ। के हो यो? टिमुर। दामी टिमुर त भेलामा पनि टिमुर यहाँनिर यी खच्राङ मुज्रिङ के के छ के के, यत्रो भारी बोकेर यता हाम्रो खुसी राई उकालो मात्रै जान्छन् रे, होइन? मलाई बोक्ने मान्छे अनि भारी चाहिँ बोक्नु नसक्ने भएर यहाँनिर गाउँकै दाइ भाइको बाइकमा भारी चाहिँ माथि बुदाबारीसम्म निकाल्ने, अनि हाम्रो स्कुटरमा पनि सायद अट्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब गाडीमा हाल्नुपर्ने हुन्छ होला जस्तो लाग्दैछ। सो गाइस, हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ हामी घर जाने हो। लगभग रेडी, पुरै रेडी भइसक्यो। जुत्ता अहिले चाहिँ यस्तो राम्रो जुत्ता छ नि, भरे यसको हालत कस्तो हुन्छ भनेर देखाउँछु ल। माथि बुदाबारीमा प्लास्टिक किनेर यहाँ हालेर लानुपर्ने छ जुत्ता, खुट्टामै प्लास्टिक झुन्डाएर, नत्र त बिजोग हुन्छ। सो अब चाहिँ हामी जान्छौँ। लु आऊ, जानु घर हामी। बाई बाई सुम्निमा। के हो यो अनुहार चाहिँ, के हो? छ मसँग। पठाइहाल्छ नि। लु बस्नु ल। गयौँ। सो गाइस, पास्टरलाई चाहिँ बाई बाई गर्दै हामी लाग्यौँ आफ्नो घरतर्फ। अब गन्तव्यतिर जानु पर्यो नि। यहाँ त एकछिन यसो कामहरू सघाउनु ओर्न मात्रै आएको। तर मान्छेले भन्छ, यिनीहरू त घुम्नै मात्रै गएको होइन है। चित्त बुझ्दैन भने भ्लग हेर्नु होला। यहाँ काम गर्नु चाहिँ कसलाई आउनु मन लागेको हुन्छ हौ, त्यति सजिलै? काम गर्नु त कसैलाई जाँगर चल्दैन होला। यो हाम्रै जस्तो ल, ल, ल। बोजूहरूले राम्रो राम्रो ब्लेसिङ दिँदै हुनुहुन्छ हामीलाई, राम्रो राम्रो खबर सुन्न पाऊँ भनेर। ल। आशीर्वाद लागोस् है बोजूको। पसिना आएछ त।
म चाहिँ अहिले यसरी खोलामा पानी खान पनि छुट्टै मजा छ। कपाल चाहिँ के हालत भएको छ भन्ने कुरा थाहा छैन। खाएको त मजा छ। बगेको पानी फोहोर हुँदैन अरे सुनेको। लु त।
अब यहाँ नखाइ त उकालो चढ्नु सक्दैन त होला नि। बुको डल्लै आयो भने चुप्पो लागेर।
झोलाको भारीहरू अब यताबाट हिँड्नुपर्ने छ। कम्ती गाह्रो छ यहाँनिर, यस्तो गाह्रो छ। ओ यहाँ ऊ अङ्कल आउँदै हुनुहुँदो रहेछ भारी बोकाउ। यो उकालो चढेर जानुपर्ने छ अब हामी। Let's go. यता सर्टकट पो लाग्यो त अब यता। यस्तो बबाल वेदर, वाउ, सो नाइस। कुरी कसरी नसक्नु रे? यहाँ काठ पनि चिराएको रहेछ। मासला।
अन्त ल है गाइस, ढुङ्गा खोज्दा देउता मिल्यो। म चाहिँ खाली हिँड्न पाएँ। एकजना आया, एकजना दाइ आउँदै हुनुहुँदो रहेछ। अनि म हिँड्नै नसकेको क्या। अनि केही छैन गरौँ त, तर पनि कपडै भए पनि गरौँ भयो क्या। अब माथि पुगेर खाजा खाने पैसा दिनु पर्ला, होइन साथी? साथी त गुट्टुटु कुदिहाल्दो रहेछ। ल, एकछिनपछि भेट्छु म। गाइजहरू नरिसाउनु ल, यस्तो उकालोमा हिँड्नु परेपछि झोला नबोकाएर भएन होइन। तपाईँहरूले नाटक सोच्नुहुन्छ होला, यस्तो छ कि बाटो यस्तो छ नि। यस्तो यस्तो ठाडो छ कि, ओ my God. मुस्कान त फेरि जति गरे पनि हराउँदैन नि फेरि। पानी पानी अमला गाइज कहाँ देखिरहेको थिएँ यार मैले? ए यहाँ बस्छ। यो चाहिँ पानी अमला अरे क्या गाइजहरू। सायद हिजो बाटो खनेको होला यो, यस्तो राम्रो चाहिँ थिएन। अनि यहाँ हेर्नुहोस् न, ओ my God, oh my God, टन्नै रहेछ कि। अब छैन जिन्दगीमा धेरै चाहना। अब हेर्नु पऱ्यो क्या एउटा चाहिँ। साथीहरूले छोडेर कहाँ पुगिसक्यो, पर्खिन्छ होला नि त माथि पुगेर, हिँड्नै सकिँदैन नि।
देखा आपने लापरवाही का नतीजा है।
हो, यस्तै हुन्छ। कसम यार, नरिसाउनु होला, तर मलाई चाहिँ यो मन परेन के। कति छ क्या फेरि यहाँनिर बोटै बोट छ। यही हो फल चाहिँ साथीहरू, तर मलाई चाहिँ खानु होइन, म मेरो साथीलाई दिन्छु ल। Oh my God, wow साथीहरू, कस्तो दामी देखेको क्या। जति गले पनि होइन यस्तो, वाउ, कस्तो आनन्द लाग्छ क्या मलाई। तर मेरो साथीले कहाँ छोडेर गइसकेछ, खुट्टाको हालत यस्तो भइसक्यो। हेर्नु न, वारपारै छैन कि। ओ my God, कस्तो दामी देखेको, वारपारै छैन। मैले कहाँ भेट्ने होला अब? कति छिटो कति छिटो छोडेर गएको नि, के भन्ने? कसो अरे?
बिस्तारै आउँछ, मोटो छ।
Check this, try again. कस्तो अमिलो मिठो हुँदो रहेछ हौ, मैले खाएको दामी थियो यार।
मायाले ल्याइदिएपछि त खानु त होला।
खाउ त।
छ्याटर नाटर छ।
गरम।
म खान सक्दिनँ साथी। कस्तो दामी हावा आइरहेछ।
खेरै गयो। खेरै गयो, खेरै गयो।
अनुहार चिलाएर यहाँ मान्छेको।
गलेर मरे म।
जानु।
जानु ल, जाउँ ल। भेट्यो गाइसलाई, भेटेँ गाइसलाई।
के है?
ल जाउँ। यता। यताबाट यसरी बाटो जान्छ। ए, बुढो हुनुहुन्छ तर पनि हामी भन्दा एकदम क्या पर्फेक्ट हिँडिराख्नुहुन्छ होला, हुन्छ होला, त्यही भएर है। मलाई चाहिँ खाली हिँड्नु पनि गाह्रो भइरहेछ क्या, एकदम गाह्रो भइरहेछ। लगभग लगभग हामी पुगिन लागिसक्यो। मेरो साथीले पनि एउटा झोला चाहिँ झुन्डाइरहेछ। जे होस्, मभन्दा चाहिँ मेरो साथी डेन्जरसै छ हरेक कुरामा। म त्यो कुरालाई चाहिँ एकदम सलाम ठोक्दै एउटा झोला ल्याइ पुर्याउनु भएकोमा हस्तान्तरण के भन्छ ओइ भन त, जिब्रो भन्छ मासला। एउटा रुमाल के एउटा के अरे, एउटा रुमाल ए।
त्यो होइन है, किनेर फेरि।
किनेर। अरे यार, 60 रुपियाँको रुमाल त दिनु सक्ने हैसियत छ यार अहिलेसम्म त बेबी।
ल ल, एकछिनमा।
हेप्ने तिमी मलाई।
दिइहाल्नु त्यो एनर्जी पनि।
पत्याएन यार, 60 रुपियाँको सेम किनेर दिनु पर्यो, सेमै तर सेम। अब के थाहा यही पनि हुनसक्छ। ओ my God, यतिको तेर्सो भएदेखि त म हिँडिहाल्थेँ नि, तर बुधबारे ए नि त लै लै। गाइस हामी चाहिँ फर्किन लागेको, मेरो बेबीहरू चाहिँ त्यहाँ जाँदैछ। Oh my God, कसम के कस्तो म त कसम के कस्तो आनन्द आउने के देख्दाखेरि है। मा कसम, मा कसम, लास्टै आनन्द आउने के। तर म चाहिँ खाली छु, अब के गर्नु त हौ। अब ज्यान भारी भएको छ, 55 किलो, 50 किलो, 51 किलोको नभई भएन, किनकि साह्रै दुःख पाएँ मैले, हिँड्नै नसकिने। उकालोमा त झन् खुट्टा त के भन्छ ब्रेक लाग्छ के, सर्नै मान्दैन। सो गाइस फाइनली बुधबारे आइपुगेको हामी होइन। तपाईँहरूले देखि पनि सक्नुभयो, मैले देखाइ पनि सकेँ। त्यस्तो ठुलो चाहिँ ठाउँ रहेन रहेछ, तर पनि मेरो दिदीको गाउँदेखि चाहिँ, मेरो दिदीको गाउँदेखि चाहिँ बजार आउने, अलिकति उता उताबाट चाहिँ गाउँ आउने चाहिँ यहीँ क्या। फेरि देऊ न पैसा 1-2 रुपियाँ। ए तिमी पनि धन्यवाद, तपाईँलाई धन्यवाद। ल
भरे हो नि खाजा खानु ल।
खुसी, ल ल ल बाई, ल जाउँ है।
जाउँ जाउँ।
होइन म बोक्छु बोक्छु
बोक्छु ल, बाटोमा भेट्नु। धन्यवाद धेरै धेरै। सो हामी चाहिँ बुधबारे आइपुगेको, अनि अब यहाँदेखि चाहिँ हाम्रो स्कुटरको हालत के छ हेर्नुपर्ने छ। 8 दिन भयो स्कुटर नचलाएको, चलाउनु जान्दिनँ कि जस्तो लागिसक्यो केही मलाई।
सास आयो तपाईँ भेटेर। उकालोमा त खुट्टै चढ्दैन। यस्तो छ खुट्टा त यसो गर्छ, यसो उकालो चढ्दैन, यता सर्छ, यस्तो यसो गरेर नि आम्मामा सकिँदैन। बल्ल बल्ल तपाईँलाई भेटेर। आउनु मन लागिहाल्छ कि। साथीहरू, काप्लेको सब्जी के छ खबर? यस्तो के आम्मा, यस्तो दामी छ नि वेदर। ओ my God.
अब चिसो एक हप्ता जति खाइयो, अब तातो खानालाई यहाँनिर।
अब चाहिँ हामी लाग्दैको धरानतर्फ। हामीले चाहिँ त्यहाँ अघि चाहिँ अलिकति भिडियो लिन पाइएन किनकि फोनमा चार्ज थिएन है त। जेफाले जाने बाटो। अनि हामी चाहिँ अहिले चाहिँ आधी बाटोसम्म आइसक्यौँ है। अनि हाम्रो यो जिन्दगीको गोरेटोमा साथ दिने साथी पनि भेटाइसक्यो, अनि बाटो पनि लागिसक्यो। यस्तो चिसो छ, यस्तो रमाइलो, यस्तो मजा छ कि अब धरान पुगिसकेपछि चाहिँ कस्तो होला त।
सो गाइस हामी चाहिँ माथिबाट आयौँ, यसले फेरि कस्तो तोपेदेखि। अनि त्यहाँदेखि राजा रानीको ताल बोटिङ गर्नेवालामा हो हामी।
राजा रानीमा, राजा रानी मामा
अनि यहाँनिर यस्तो भ्यू छ।
रानी ताल मात्र पो रहेछ त फेरि यो त।
राजा रानी रानी ताल, लहरों के रानी ताल। ओ नाइस।
कस्तोमा क्या है, बोर्ड कुदिरहेको क्या, यस्तो बोर्ड हेरिरहेको केटाकेटीले कस्तो दामी एउटा भिडियो बनाइरहेको थियो क्या।
कहाँ हो?
कास यहाँ हेर न, कास मेरो मान्छे पनि भइदिएको भए।
खै यहाँ एउटा भिडियो बनाएर त।
यहाँ रानी भएकोमा हुँदो रहेछ।
रानी ताल। सो अनि मौका नगुमाउँ भनेर मात्रै हो क्या निस्केको, नत्र चाहिँ खासै खासै घुम्ने उयसमा चाहिँ छैन।
This यहाँभरि पहेँलो ए टाँगेको थियो त कहाँ गयो हौ?
सो गाइज, हामी चाहिँ बोटिङ गर्न लागिरहेको छौँ। Let's see, हेरौँ कस्तो हुन्छ।
के हो मेरो साथी त चस्माले भलेको छ त झलल।
यो चाहिँ फाल्दिनु।
चढ्नु
चढ्नु। वाउ, ठोकिदिनु पर्यो म त। ल त बेबी।
ए म पनि ढोक्ने यार, म त झन् डर लागिरहेको छ यार।
कहाँ बस्ने हामी? यो
जाँदैछ त अरे, यहीँबाट फोटो खिच्नु है लु।
खिच्यौ त? होइन, त्यहाँबाट त होइन, क्यामेरामा। आज बोट खेलियो है साथीहरू।
रु रु 300 रुपियाँ गोटा।
फोन झऱ्यो भने 300।
तपाईँहरू पनि आउनु सक्नुहुनेछ राजा रानीको।
तालमा।
स्वागत छ तपाईँहरूलाई।
स्वागत छ। अस्ति नै पनि खेल्न,
ल रन्काइदिनु त, रन्काइदिनु, रन नपारेर।
अस्ति पनि खेल्नु पर्यो भनेको भएन। अनि अहिले चाहिँ
अस्ति टाइम मिलेन।
कहाँदेखि आएको?
हामी त तलैबाट आएको, आज चाहिँ उता पाँच थर गएर आएको।
पाँच थर। बाटो कस्तो छ?
बाटो त बबाल छ नि, झलल बलेको छ।
झलल छ झलल,
राजा रानीमा पनि खेलियो हौ तालु। टिकटक पो बनाउनु पर्छ होला हौ अब।
सन्न पारेर।
अँ
तपाईँहरू।
कस्तो आनन्द आएको, चिसो। Wow, my goodness. Nice. मधेसतिर त्यतिखेर घाम लागिरहेको होला, आफूतिर फर्कौँ। पहाडतिर चाहिँ यस्तो छ। त्यसै
गाइस, मेरो ओरिजिनल लुक्समा म आइपुगिसकेँ ल।
कपालको फोटो
Oh my goodness. के हो पारा यो, के हो तिमीहरू दुइटाको के हो भन्नुहुन्छ नि, कहाँ सजिलो त छ त, यस्तो बिजोग छ। Oh my god, oh my god, oh my god, oh my god.
Camera चाहिँ कस्तो आइरहेको छ कि
मासला जस्तो आए पनि राम्रो आएको छ के। मासला बाटो यस्तै छ, मासला के गर्नु र। यता झोला पनि छ, झोला पनि छ।
पानी परेको छ। हाम्रो भारी पनि कति धेरै छ पानी।
पानी चाहिँ नपर्ने हुन्थ्यो लाग्छ क्या मलाई चाहिँ, जहाँसम्म चाहिँ पानी नपरिदिए हुन्थ्यो जस्तो लाग्छ होइन। अब के गर्नु, यस्तै छ, लामो बाटो छ। त्यसपछि हिँड्दा हिँड्दै यो चस्मामा पानीले गर्दा देख्दै देखिएन हौ।
म त बाटै देख्नु त यार।
के भएको छ? असला मार्छ होला आज ढुङ्गाहरू गुटुङ आएर माथिबाट। कसम यार लास्ट पनि देखिएको होला यार मलाई त।
ए के बाटै देखिएन त म त।
चौचौ झरेको छ कि क्या हो, म त टिपेर खाइहाल्छु फेरि भुइँमा उत्रेर फेरि। अब भोक लाग्न थाल्यो आधी बाटोमा आइपुगेर। घरमा खाना खाएर हिँडेदेखि चाहिँ केही खाइएन क्या बाटोमा। अघि राजा रानीमा त निस्कियो तर केही पनि खाइएन।
हालत के भइरहेछ यहाँ? ए भगवान, मलाई चाहिँ नहिलाउ ल। पानी परेपछि चाहिँ बाटो चाहिँ यस्तो हुन्छ नि, यस्तो हुन्छ नि। तिमी केही बोल्न चाहन्छौ?
म त केही बोल्न चाहदिनँ है, म निशब्द छु। मलाई यस्तो मेरो खुट्टा गलिरहेको छ कि आज म घरमा गएर चुप्पै सुत्छु। एकचोटि फोन नहेरिकन।
दर्शकवृन्दहरूलाई केही भन्न चाहन्छौ?
मिल्दैन। दर्शकवृन्दलाई म के भन्न चाहन्छु
म मासला उफ्रिआइपुगेँ क्या हौ।
अहिले ओख्रेमा चाहिँ यसरी लागिरहेको छ हुस्सु कुहिरो।
छेक्यो छेक्यो देउराली भन्ज्याङ। Oh my God. Oh my God. आइयामा। त गलिसक्यो यार लास्टै यो भारी।
तिर खास क्यामेरा गरेर।
Okay. Okay. I understand. कोही कोही टुप्पी रिँगै खाने, जहाँ मन लाग्यो त्यहीँ जाने।
हामी चाहिँ यहाँ बेलबारी आइपुगेको। ए, बेलबारी होइन, यहाँ लालभिटी। अनि यहाँ पेट्रोल पम्पमा चाहिँ यति धेरै मान्छे रहेछ कि आम्मामा। तर कस्तो क्यामेरा। पानी परेर बिजोग भइरहेको छ, अनि तेल पनि हाल्नु पर्यो भनेर आएको। यहाँनिर मान्छेको भिडभाड रहेछ। ओ my God, कत्रो पानी परेको छ यहाँ हाम्रोमा। राम राम राम, हेर न मेरो यत्रो भारी। यता बेबीको बिजोग भइसक्यो, बिजोग। ऱ्याङकोट स्यात्यो छ 300 रुपियाँको। आम्मामा, लाइन नभए।